चाहिँ नखान थालेको कति भयो भन्नुभयो?
एक वर्ष।
एक वर्ष लगभग भयो। यसले चाहिँ कम्ती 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 खान थालेको, मन लाएर नखाएको अहिले हामीले हेर्दा, मैले हेर्दाखेरि एउटा कुरो टेम्परेचर नर्मल छ।
नखाएको। हजुर।
गाई फुर्तिलो पनि छ।
हजुर, छ।
है, अनि कतै किलाकाटी हो कि भनेर हेर्दाखेरि मेटल डिटेक्टरले बजेन।
हजुर।
होइन, अरू लक्षण पनि मैले तपाईँलाई सोधेँ, त्यो लक्षण पनि मिलेको अवस्था छैन।
हजुर।
र यसको मैले पेट हेरेँ है, यसको रुमेनको चाहिँ मोटिलिटी भन्छौँ हामीले चाहिँ, यो कतिचोटि घुम्दैछ भनेर। है, यो गाईको चाहिँ 2 मिनटमा कमसेकम 3 पटक घुम्न पर्छ साधारण हिसाबले चाहिँ।
हजुर।
यो गाईको 2 मिनटमा 3 चोटि घुमेको अवस्था छैन, 2 मिनटमा एकचोटि मात्रै घुमेको छ है। र तपाईँसँग मैले अरू हिस्ट्री पनि लिएँ।
हजुर।
होइन त, तपाईँले के खुवाउनु भएको थियो, कति दिन अगाडि के खुवाउनु भयो, कुन कुन औषधि खुवाउनु भयो भनेर।
हजुर हजुर।
र तपाईँले आन्तरिक परजीवीको औषधि पनि खुवाएको हो भन्नुभयो 15 दिन अगाडि। अनि अर्को कुरो के छ भन्दाखेरि यसको गोबर हेरियो।
हजुर।
गोबर यसले पातलो गरेर आएको छ, टाँसिएको अवस्था पनि छ।
हजुर, त्यो त गोबरमा चाहिँ हिलोमा बस्छ।
यो त रेगुलरै यसले चाहिँ गोबर के गरेर आएको छ, पातलो गरेर आएको छ।
हजुर।
अनि अर्को कुरो भनेको यसको मैले आँखाको पडेला पनि हेरेँ।
हजुर।
जुन अघि तपाईँले पनि देख्नुभयो नि, यो कस्तो छ पडेला भन्दा गुलाबी हुनुपर्ने ठाउँमा सेतो सेतो किसिमको अवस्थाको छ है। अब यो सर्लक्क सबै कुराहरू हेर्दाखेरि है, तर यसको च्यापु यतापट्टि चाहिँ सुन्निएको अवस्था त्यस्तो छैन।
हजुर।
सर्लक्कै सबै कुराहरू हेर्दाखेरि चाहिँ यो गाईमा जस्तै यता पनि तपाईँ आउनुभयो भने चाहिँ यतापट्टि पनि म देखाइदिन्छु, यो पिसाब फेर्ने भाग पनि त्यति धेरै पख पख पख
हजुर। हजुर। हजुर।
त्यति भयो, धेरै गुलाबी छैन।
हजुर।
है। अब सर्लक्कै हेर्दाखेरि के छ भन्दाखेरि चाहिँ यो गाईलाई एकचोटि फेरि जुका नाम्लेको औषधि खुवाउनु पर्ने देखियो।
फेरि हजुर।
हामीले नाप्यौँ नि अहिले। तपाईँको गाई कति थियो?
534।
534 केजी छ। त्यही भएर मैले सोधेको हो कि कति एमएल खुवाइयो भनेर।
बट्टा छ नि त्यहाँ देखाउनु।
त्यो बट्टा ल्याउनु त होइन त। तपाईँले त्योभन्दा अगाडि जुका नाम्लेको औषधि खुवाउनु भएको थियो थिएन?
खुवाएको सर, खुवाएको।
कति एमएल खुवाउनुहुन्थ्यो त्यति बेला?
मैले गोबर जचाउनु लिएर गएको कलङ्कीको डाक्टर साहब कहाँ।
त्यति बेला कति खुवाउनु भएको?
उहाँले चाहिँ नि नाम्ले छैन भनेर खुवाउनु भएन, अर्को गाईले चाहिँ खुवाएँ, यसलाई खुवाएको।
यसलाई खुवाउनु भने त्यो एक वर्ष पछाडि अस्ति मात्रै खुवाउनु भयो?
हो।
एक वर्ष पछाडि अस्ति मात्रै खुवाउनु भयो, त्योभन्दा अगाडि खुवाउनु भएको थिएन?
छैन खुवाएको।
हो। अब यसलाई 15 दिनमै रिपिट गर्न पनि मिल्छ, नमिल्ने होइन।
हजुर।
अब यसलाई अहिले मैले यहाँ ज्वरो आएको छैन, अरू कुनै पनि लक्षण म देख्दिनँ, गाई फुर्तिलो छ, सबै कुराहरू ठिक छ।
छ, फुर्तिलो छ, दुध पनि
अब यहाँ म तपाईँलाई एन्टिबायोटिकको सुई चलाइदिने, बी कम्प्लेक्सको सुई चलाइदिने, क्यारामाइनको सुई चलाइदिने, अरू चलाउने कामै गर्दिनँ।
हजुर।
किनकि त्यो समस्यै होइन यो, न जीवाणुको समस्या हो न विषाणुको समस्या हो।
हजुर।
यो समस्या अब मैले हेर्दाखेरि मेरो अनुभवमा यो समस्या भनेको चाहिँ परजीवीकै समस्या हो, पेट चल्या छैन। अब के गर्ने यहाँ भन्दाखेरि चाहिँ एउटा काम तपाईँले यो हरियो घाँस मैले उता पनि देखेँ, यो हरियो घाँसलाई चाहिँ कलिलो घाँस दिँदैन दिने, ओइलाएर दिने दिने नै हो भने।
हजुर। खाएन, खाँदैन सर, घाँस त खाँदै खाँदैन।
घाँस त खाँदै खाँदैन, ओइलाउने। सुन्नु न, खाने हो भने अब अहिले नखाएको होला, भोलि खुवाउँछ नि त।
हजुर।
भोलि त खान्छ। त्यो हुँदाखेरि ओइलाएर दिने, ओइलाएर दिँदाखेरि भुसासँग मिसाएर दिने, भुसासँग मात्रै नभएर दाना।
हजुर।